साथीहरू, हजुरहरू सबैजनाको माया र सपोर्टको कारणले गर्दाखेरि चाहिँ बाजेको लागि चाहिँ सबै चाहिने सामग्रीहरू।
हो। ल धन्यवाद। ल 2005 रुपियाँ चाहिँ मैले मेरो नामकोबाट सहयोग गर्दैछु है त।
हस् हस्।
मैले बाजेको लागि चाहिँ एउटा चस्मा पनि टक्क बाजेलाई चिटिक्क बनाएर भएको भिडियो हेरेर आउनुलाई चाहिँ विशेष छुट।
जसले हेल्प गर्नुभएको छ उहाँहरूको नि बोटमा फलेको पैसा हेल्प गर्नुभएको होइन कि उहाँहरूले पनि दुःख गरेर कमाएको पैसा एउटा मनले बाजेलाई अलिकति सहयोग हुन्छ, राम्रो हुन्छ।
अब सुत्ने छैन उहाँलाई, अब गाह्रै भएको छ। आधी पैसाको मूल्यमा हामी चाहिँ त्यो सामान हजुरलाई हस्तान्तरण गर्दैछु।
What's your name?
Avinash. Avinash means something that never gets destroyed. अनि अहिलेको टाइम चाहिँ बिहानको 8:30 जति भइरहेछ होइन। भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला कि भिडियो चाहिँ के हुन गइरहेको छ, आज हामी के गर्न गइरहेको छौँ भनेर। अनि त्यही हो, आज चाहिँ हामी बाजेलाई अब ओभरअलमा सबै कुराहरू किनिदिन गइरहेको छौँ। अनि अहिले फर्स्टमा चाहिँ कहाँ जान लाग्यो भन्दाखेरि चाहिँ उता हिजो म एउटा फर्निचरमा गएको थिएँ कि त्यस बाजेलाई एउटा सानो खालको लो बेड र एउटा सानो भनौँ ऱ्याक जस्तो सामान राख्ने बनाउँदाखेरि चाहिँ अलि राम्रो काठको बनाउँदाखेरि चाहिँ तपाईँको 9-10 हजार चाहिँ पर्ने रहेछ। मैले दुई तिन ठाउँ बुझेँ, एक ठाउँ मात्र बुझेँ होइन, दुई तिन ठाउँ बुझ्दाखेरि सबैको रेट चाहिँ त्यही नै भन्नुभएको थियो होइन। अनि एक ठाउँमा चाहिँ मलाई त्यही हो 9-10 हजार पर्ने सामान चाहिँ 5 हजारमा बनाइदिन्छु, जस 4-5 हजार हाम्रो तर्फबाट सहयोग भयो, तर हाम्रो भिडियोहरू बनाइदिनु, बाजेलाई त्यो खाट दिने बेलामा पनि हामी पनि जान्छु भनेर भन्नु भइरहेको थियो क्या। ओके छ त होइन, किन यो टाइममा हाम्रो लागि थोरै भए स्पोन्सर आउँछ, बाजेको लागि थोरै सहयोग आउँछ भने त हल्का सेभ भयो। जस्तै अब 9,000 तिर्नुपर्ने ठाउँमा 5,000 मात्रै तिर्नु पऱ्यो भने चाहिँ 4,000 त एटलिस्ट बाजेको लागि त्यो सेभिङ भयो नि त। मैले चाहिँ त्यही भएर चाहिँ एकदमै कम खर्च गर्ने र बाजेलाई पैसा पनि होस् र सामानहरू पनि होस् भन्ने हिसाबले चाहिँ गर्नु खोजिरहेको। तर कहाँ हो यो पसल, अलिक तल हो कि के हो? गुड मर्निङ दाइ, चिन्नुभयो नि?
भिडियो हेरेको मान्छेले चिन्दैन।
र साथीहरू मैले बाजेको लागि बनाइदिनु खोजेको एउटा ऱ्याक भनेको चाहिँ तपाईँको यस्तो ऱ्याक हो होइन। यो चाहिँ त्यस्तो हाइटी पनि छैन, अनि यो भित्र चाहिँ हल्का गहिरो छ। यहाँ चाहिँ अनि बिचमा एउटा यस्तो बस्छ, यो बसिसकेपछि चाहिँ बाजेको लागि अब इनफ खानेकुरा सामान राखे पनि भयो। या त अस्ति अब भद्रगोल थियो नि त तपाईँको यो भुइँमा यो बट्टाहरू, खानेकुरा भएको बट्टाहरू सबै भुइँमा छ्यालबेल भएको कारणले गर्दाखेरि चाहिँ यसमा अलिकति व्यवस्थित पारेर राख्न सक्नुहुन्छ। अनि बाजेको लागि खाट भनेको चाहिँ यस्तो हो, यो चाहिँ रेडिमेडै खाट हो होइन। अनि उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँले यही खाट नै लानु नि त भनेर भन्नुभएको थियो। यो चाहिँ तपाईँको 6 फिट लामो रहेछ कि, खाटको नर्मल साइज भनेको चाहिँ तपाईँको 6 हुने रहेछ, लम्बाइ चाहिँ नर्मल छ भन्दा सानो साइजै। अनि त्यसपछि 6 बाई 3 फिटको यो चौडाइ चाहिँ अब 3 फिट भयो त बाजेलाई इनफ पुग्छ होइन। अनि मैले चाहिँ 6को ठाउँमा चाहिँ 5 फिट जतिको चाहिँ खाट बनाइदिनु भनेर भनेको छु बाजेको लागि होइन। किन भन्नुहुन्छ भने चाहिँ तपाईँको बाजेको कोठा सानो छ अनि स्पेस अलिकति भए पनि कम होस्, अझै सबै सामानहरू टकटुक टकटुक होस् भनेर चाहिँ 5 फिटको बनाउनु हो, उहाँहरूले ओके भन्नुभएको छ। र साथीहरू यहाँ फर्निचरको दाइ चाहिँ उहाँ हुनुहुन्छ, उहाँसँग चाहिँ म आएर हिजो कुरा गरेको थिएँ। दाइको कुराले पनि एकदमै मन छुयो मेरो, अनि दाइले पनि आफ्नो तर्फबाट सहयोग गर्छु भनेर भन्नुभएको थियो होइन। दाइ के भन्नुहुने त?
त्यही त हामी अम्बे फर्निचर सीतापाला हाम्रो सोरुम छ। हामी चाहिँ यहाँ अब 12-13 वर्षदेखि हामी चाहिँ व्यवसाय गरेर बसेको छौँ। हामीले पनि एउटा इच्छा लागेको छ कि हामी पनि गरिबलाई सहयोग गऱ्यो भने, तर हामी आफ्नो क्षमता अनुसार गर्ने। समस्या त सबैको हुन्छ, तर आफूले अब कमाएकोबाट एकअर्कालाई सहयोग गर्दा हामीले पनि राम्रो हुन्छ भनेर हामी एउटा त्यो सङ्कल्प राखेको छौँ कि हामीले जति सकेसम्म आफ्नो हिसाबले म सहयोग गर्न सक्छु भनेर।
त्यो खाट र त्यो घर्रा मैले तपाईँहरूलाई देखाइहालेँ होइन। त्यसको दाइ नर्मल्ली बनाउनु पर्दा के कति लाग्छ कस्ट?
त्यो हिजो हजुरले मलाई भन्नुभयो त्यो एउटा खाट चाहिन्छ, खाट भने लो बेड अनि एउटा लुगा राख्ने दराज, दुइटै गर्दा हामी अब नर्मल रेटमा जाँदा पनि अब 12-13 हजार रुपियाँ पर्छ।
हजुर हजुर,
त्यसमा हामी दुईजना मिलेर व्यवसायले त अब घाटा लगाएर दिँदैन, तैपनि हामी आफ्नो तर्फबाट सहयोग गर्ने आधी पैसाको मूल्यमा हामी चाहिँ त्यो सामान हजुरलाई हस्तान्तरण गर्दैछु। त्यसमा हाम्रो पनि सहयोग भयो, हजुरको पनि भयो, दुईजना मिलेर कुनै पीडितलाई अब सुत्ने छैन, उहाँलाई गाह्रै भएको छ, उहाँको कमाउने छैन, बुढो भएको मान्छेलाई चिसोमा सुत्न भएन, त्यसले गर्दा हामी दुईजना मिलेर त्यो सामान चाहिँ हामी हस्तान्तरण गर्ने हो उहाँलाई।
यो काठ कस्तो खालको क्वालिटीको बनाइदिनु लाग्नु भएको छ?
हाम्रो यहाँ काठ भनेको किरा नलाग्ने काठ हुन्छ। टेन्डरहरूमा हजुरको काठ अगराट हुन्छ, साँझ हुन्छ। हाम्रो यो राम्रै जङ्गली काठहरू हुन्छ, यसमा किरा हजुरको लाग्दै लाग्दैन, न भाँच्ने हो न किरा लाग्ने हो।
हजुर,
यो चिसो पानीले पलाइ बिगार्ने मान्छ सक्छ, तर अरू चाहिँ यो किरा सिरा लाग्ने समस्या आउँदैन हाम्रो।
जस दाइसँग मैले आएर हिजो कुरा गरेँ होइन, हाम्रो लागि यति हेल्प गरिदिनु भनेको धेरै ठुलो कुरा हो। अनि भोलिको दिनमा पनि दाइले परेको बेलामा सक्ने जति चाहिँ हेल्प गर्छु भनेर भन्नुभएको छ दाइ होइन।
सो हाम्रो दाईको फर्निचरको नाम चाहिँ अम्बे फर्निचर हो। यहाँ तपाईँको काठको हरेक कुराहरू बनाइन्छ दाई।
बन्छ हजुर, घरमा लाग्ने सबै कुरा बन्छ यहाँ। हजुरको मोडलर किचनदेखि लिएर हजुरको भाराङ सराङमा काठ हाल्नुपर्ने पार्केटिङ सार्केटिङ, मोडलर दराजहरू, घरमा लाग्ने फर्निचर सम्बन्धी टोटल काम हुन्छ।
हजुर, सीतापाइलाबाट तपाईँहरू या त कारखाना चोकबाट माथितिर आदेश्वरपट्टि आउँदा चाहिँ एउटा आनी गुम्बा छ, आनी गुम्बाको पारिपट्टि दाईको फर्निचर छ। र म दाईको कन्ट्याक्ट नम्बर चाहिँ स्क्रिनमा राखिदिएको हुन्छु, तपाईँहरूले केही बनाउनु परेमा चाहिँ दाईलाई कन्ट्याक्ट गर्नु होला। राम्रो क्वालिटीको काठमा चाहिँ जे होस् राम्रो रेटमा दाईले गरिदिनुहुन्छ होइन दाई?
काठ हुन्छ हाम्रो। हजुर
अरू केही भन्नु छ तपाईँलाई?
त्यही।
यति हो। ल साथीभाइहरू, दाईसँग कुराकानी अब त्यही हो, तपाईँले सुनिहाल्नु भयो होइन। अनि हामी चाहिँ यहाँबाट अब बौद्ध जाँदैछौँ। अनि बौद्धमा चाहिँ एकजना दाईले हिजो मलाई कल गर्नुभएको थियो। अनि दाईले नि मेरो भ्लगहरू हेरिरहनु हुने रहेछ। अनि दाईले बाजेको बारेमा सोध्नुभयो, मैले पनि बाजेको बारेमा दाईलाई भनिदिएँ। अनि दाईको तर्फबाट चाहिँ ल भाइ मेरो तर्फबाट चाहिँ म तिमीलाई 10,000 रुपियाँ चाहिँ सहयोग गर्नु रेडी छु भनेर भन्नुभयो। तर त्यसको लागि चाहिँ क्यास लिनु जानुपर्ने रहेछ। दाई अमेरिकामा हुनुहुँदो रहेछ, दाईको साथीलाई भनिदिनु भएको रहेछ, साथीसँग चाहिँ क्यास लिनुपर्ने रहेछ। त्यही भएर चाहिँ 10 बजीभन्दा अगाडि नै बौद्ध आउनु भनेर भन्नुभएको थियो। अब हामी चाहिँ यहाँबाट सरासर बौद्ध जाँदैछौँ। ढिलो भइसकेको छ, कति 9 बजेर पनि माथि गइसकेको छैन, बाटो जाम हुन्छ। ल अब हामी रकेटमा बौद्ध जान्छौँ। ल कडा हो बाटो, एक्सट्रिम लेभलको जाम छ। दाइलाई हामीले कल गरिसक्यौँ होइन, यता बौद्धतिर अब जानुपर्ने हुन्छ। आमामामा जाम त एक्सट्रिम लेभलको छ त यार। ठ्याक्क अफिस टाइममै परेको, फेरि दाइले 10 बजीभन्दा अगाडि बोलाउनु भयो, तनाव भयो हामीलाई। र साथीहरू बौद्ध भनेको तपाईँको ठ्याक्क बौद्ध होइन रहेछ, पछाडिपट्टि रहेछ बौद्धको।
हल्का भित्र।
यही हो पिएस, यहीँ रोकिदिउँ न एकछिन। नमस्ते हजुर।
नमस्ते नमस्ते।
होइन गइहाल्ने, मिलाउनु पर्दैन, दाइलाई भेटेर गइहाल्ने। हजुर दाइ, हो यही हो दाइ।
हजुर ल धन्यवाद। ल
हस् हस्, होइन दाइ गइहाल्ने। अब के खाने हुन्छ नि त दाइ, नाइ भन्ने अप्ठ्यारो लाग्ने क्या हाम्रो बानी फेरि।
A few moments later.
ल साथीभाइहरू त्यही हो, हामी चाहिँ अब घर फर्किँदैछौँ। अनि घर गएर चट्ट खानासाना खाएर अनि सामानहरू बाजेको लागि किन्न निस्किन्छौँ हामी। फेरि मौसम पानी पर्ला जस्तो भइरहेछ यार, पानी पऱ्यो भने चाहिँ आजको हाम्रो फेरि प्लान चौपट हुन्छ। ए भगवान् पानी चाहिँ नपारिदिनु, आज हाम्रो धेरै काम छ, धेरै सामानहरू किन्नुपर्ने छ। अनि अर्को कुरा भनेको चाहिँ त्यो फर्निचरको दाइ चाहिँ अननोन दाइ है फेरि आमफुली म हिजो फर्स्ट टाइम छिरेको त्यो दाइकोमा होइन। दाइले अब भनौँ न त्यति सपोर्ट हाम्रो लागि देखाइदिनु भनेको धेरै ठुलो कुरो हो। त्यही भएर हजुरहरूलाई पनि फर्निचरको यसो सामानहरू केही बनाउनु परेमा चाहिँ दाइलाई कन्ट्याक्ट गरिदिनु होला भन्न चाहन्छु। किनकि आज मात्र होइन कि यो पालिलाई मात्र हेल्प होइन कि भोलिको दिनमा अरू कुनै तपाईँले यसरी हेल्प गर्दाखेरि मेरो तर्फबाट कति सक्छु म चाहिँ हेल्प गर्छु भनेर दाइले भन्नुभएको छ भने चाहिँ हामीले पनि उहाँलाई सपोर्ट गरिदिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। जो हिजो म फर्निचरमा छिर्दाखेरि चाहिँ दाइसँग डेन्जरै कुरा भएको थियो, दाइले बवाल बवाल कुराहरू हिजो चाहिँ गर्नुभएको थियो। अनि अघि चाहिँ अब आफूले अब क्यामेरामा बोल्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो लाग्छ नि त मान्छेलाई डाइरेक्ट क्यामेरामा बोल्दाखेरि, त्यही भएर अघि चाहिँ त्यति धेरै बोल्न सक्नु भएन। तर हिजोको शब्दले चाहिँ एकदम मलाई पनि मन छोएको हो क्या दाइको यार। बाहिर खोल है ल बेट पर घर त कडा भइसक्यो यार गाइज, हाम्रो पनि हेर्नु त। ओइ स्यामी छोड्न, यसले फेरि यता खुट्टामा।
A few moments later.
ल साथीहरू अहिलेको टाइम चाहिँ 1:10 भयो। हामी खानासाना खाएर एकछिन आराम गरेर अनि अब यसो न्यु रोडतिर भाँडाकुँडा, त्यसपछि बाजेलाई हल्का लुगाहरू अनि खानेकुराहरू चाहिँ हामी किन्न जाँदैछौँ। भोलि त तपाईँ पनि जाने हो नि मम्मी? भोलि मम्मी ड्याडी हामी सबैजना गएर टक्क बाजेलाई दिन्छौँ सरप्राइज पारामा। जाने होइन तपाईँ? बप्पा हाम्रो चाहिँ यहाँ धमाधम काम भइरहेछ। अनि के अरे त्यो अहिलेको जुन त्यो फर्निचरको दाइ थियो नि, यी हाम्रो पनि अहिले घरहरू बनिरहेको छ क्या। यो झ्यालहरू हामीले अरू ठाउँबाट लिएर आएको हो होइन। नयाँ घरमा झ्याल ढोका यताउति त वाइल चाहिन्छ। अब चाहिँ म त्यही दाइकोबाट किन्छु, हामीलाई चाहिने जति सबै कुराहरू। थाहा थिएन नि त हिजो भर्खर चिनेको, ठ्याक्क अन the spot. दाइको पनि मन दामी लाग्यो मलाई। अनि ओभरअल घरहरूमा अब टोटल्ली त्यहीँबाट फर्निचरबाट सामान ल्याएर अब व्यवस्था हान्नुपर्छ हामीले पनि आफूले। ल साथीहरू अब चाहिँ हामी यहाँबाट चारजना जाँदैछौँ होइन। अनि हामी चारजना नै दुईवटा स्कुटरमा जाने हो टक्क लाएर, किनकि बाइकमा तपाईँको अब रोकिरहनु पर्छ नि त, अब यसो पसलहरू डुल्नु पऱ्यो। त्यही कारणले गर्दाखेरि स्कुटरमा हामी हिँड्न लागेको छौँ होइन। अनि तपाईँको यो व्हाइट गुम्बा जानुपर्ने कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् त जामी लभली जाम हुन्छ, फेरि डेन्जरस जाम छ है। सबैजना यही बाटो आउनुहुन्छ नि त व्हाइट गुम्बा। आमामामा अति जाम छ कडा हो। त्यही हो, तपाईँहरू व्हाइट गुम्बा घुम्न आएको छैन भने चाहिँ व्हाइट गुम्बा घुम्न आउनु होला, तर जाम चाहिँ डेन्जर जाम, भिडभाड धेरै हुन्छ।
2 बजेभन्दा अगाडि छिराउँदैन है फेरि, अहिले त्यस्तो रुल बनाएर छ, 2 बजेभन्दा अगाडि आउनुपर्ने हुन्छ। ओइ स्यामी, स्यामी हेर यो चाहिँ कहाँ जानु होला फेरि यार। ओइ स्यामी ल त घर जा, त घर जा, तँलाई ल जा घर जा, घर जा छिटो। बाइक साइकलले हान्दै पनि तनाव ऊ तनाव गर्छ क्या यसले फेरि। ल साथीहरू हेर्नुहोस् जाम डेन्जर छ है, नेक्स्ट लेभलको जाम। आम्मा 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 हट। ल साथीहरू हेर्दा हेर्दै यस्तो जाम भयो यार, आम्मामा हट, नेक्स्ट लेभलको भयो जाम त, ओभर जाम ओभर। ल साथीहरू यस्तो छ बिचरा, अब ट्राफिक दाइ एकजना होइन जाम, अरूभन्दा नि यहाँ बाटो चाहिँ तपाईँको यहाँ साँघुरो छ क्या, त्यही भएर चाहिँ जाम हुनु कारण हो। ल साथीहरू व्हाइट गुम्बा आउँदा चाहिँ यस्तो हुन्छ है बाटो चाहिँ, विचार पुऱ्याएर आउनु होला। भित्र जहाँसम्म लाग्छ यो मान्छेहरूले भ्याउँदैन, व्हाइट गुम्बा छिर्नै भ्याउँदैन। 2 बजीसम्म छिर्ने हो, अहिले 1:30 भन्दा बढी यहीँ भइसक्यो, सबजना फर्किने मात्र हो। यति चाहिँ यस्तो दुःख गरेर जानु मात्र हुन्छ, लास्टमा गेटबाटै फर्किनुपर्छ। टाइम हेर त 1:17 भने चाहिँ 2 बजेभित्रमा छिर्यो भने भ्याएन, नभए भ्याएन।
1:17।
A few moments later.
कति यसलाई त, यसलाई कति?
हजुर, यसको तपाईँको
ल साथीहरू हामी चाहिँ यता असनतिर आएको छौँ होइन। यो लाइनमा चाहिँ तपाईँको भाँडै भाँडा पसल छ, अनि यो पसलमा चाहिँ यसो बाजेको लागि भाँडाकुँडा किन्न आएको। अघि त्यहाँ हामीले स्विमिङमा सोधेको चाहिँ म्याट्रेस सोधेको थियो, म्याट्रेस चाहिँ तपाईँको अलिक महँगो भने जस्तो लाग्यो, 5000 भने जस्तो लाग्यो। अनि फेरि अब बेकारमा त्यो धेरै मात्र खर्च गऱ्यो भने पनि बाजेलाई क्यास बाँकी हुँदैन नि त, अनि खर्च अलिकति कम भयो भने चाहिँ तपाईँको बाजेलाई हामीले लास्टमा क्यास चाहिँ दिन सक्थ्यौँ भनेर चाहिँ अलिकति मिलाएर खर्च गर्न खोजेको। अनि त्यो म्याट्रेस 5000को बनाउनु भन्दा चाहिँ त्यो डसना बनाउँछ नि, अनि डसना बनाउँदा कति पर्छ त्यो बुझेर चाहिँ अनि ओभरअलमा कुन गर्दा ठिक हुन्छ त्यो चाहिँ हामीले गर्न खोजेको। अब यतातिर डसना बनाउने ठाउँहरू भेट्यो भने हामीले सोध्छौँ प्राइसहरू के कति पर्छ। यहाँ चाहिँ भाँडाहरू खोजेर हुन्छ हुन्छ। यो कति लिटरको यो?
ए 2 लिटर
हुन्छ बाजे एकजनालाई इनफ हुन्छ नि।
पन्यु यहाँ रहेछ ल, यो हुन्छ पन्यु त्यो
ढाडु यो साइजको ठिक्क हुन्छ।
डाँडो कि पन्ने हो?
5 नम्बर
एउटा भए हुन्छ होला, डाँडो मात्रै कि पन्ने मात्रै कि दुइटै लाने?
दुइटै लगिदिनु।
चलाउनु त चलाउँदैन होला बाजेले। अनि थर्मस त यस्तै भयो भइहाल्यो नि।
यो त खसाल्यो भने फुट्छ फेरि त्यो चाहिँ।
खसाल्नु चाहिँ के घरमा किन खसाल्ने अरे त, साधारण युजको लागि त। यो सिसाको हो, यो प्लास्टिक
यो सिसाको
सिसाकोमा नलाने,
होला यो
प्लास्टिक होइन, भित्र सिसा।
भित्र सिसा हुन्छ कि, त्यस्तो सिसा हुन्छ कि।
साथीहरू हाम्रो यहाँ सामानहरू के के रहेछ छन्, प्रेसर कुकर, त्यसपछि चिया छान्ने जाली, त्यसपछि तपाईँको चक्कु, यो चिया खाने कप, अनि यो भाँडा होइन, त्यसपछि थर्मस यता।
प्रेसर कुकर अनि चक्कु
ल साथीहरू सामानको लागि चाहिँ यसमा हाल्न खोजेको, स्कुटरमा चाहिँ अट्सेकै अट्दैन, यो अगाडि छिर्छ। अनि भाँडा हाल्यो भने त छिर्दैन नि, यो ठुलो हुन्छ। ल यो चाहिँ तपाईँको अर्को पसलमा चाहिँ यो कराई, त्यसपछि थाल लिएको नि त।
सबै अलि, अनि दुईवटा प्लेट।
चपिङ बोर्ड एउटा लगिदिउँ न साधारण खालको। बाजेले टक्क मासु खाँदाखेरि प्याज स्याज यताउति कटिङ हान्न खानुहुन्छ क्या फेरि। चक्कु पनि लग्दैछौँ बाजेलाई,
ल यसमा डिस्काउन्ट गर्नु नि त यसो, यो
स्पेसल डिस्काउन्टमा दिनु होला है फेरि हामीलाई। यो त महँगो भयो नि,
यो ठुलो सानोवाला नभएर
योभन्दा सानो कत्रो देखाउनु त।
छैन, त्यही नभएर नै हो।
900 अलि महँगो भएन यो, अलि मिलाउनु न।
550को हो, नभएर मात्रै हो। तपाईँ
खै घटा जस्तो लागेन अङ्कल, घटा भन्नुभयो। ल साथीहरू बाजेको लागि चाहिँ ओभरअलमा भाँडाकुँडा चाहिँ सबै कुराहरू हामीले किन्यौँ। अब किन्नुपर्ने भनेको तपाईँको लुगाहरू, त्यसपछि तन्ना, सिरानी, सिरानीको खोलहरू, त्यही हो। अब के के किन्छु म तपाईँलाई देखाइहाल्छु। यता हाम्रो अर्को भाँडाको बिल बन्दैछ, हुन त बिल बनाउनु जरुरी त छैन, तैपनि यसो बनाइदियो।
A few moments later.
ल साथीहरू हामी चाहिँ बाजेको लागि अब ट्र्याक सुटहरू यसो लिनको लागि चाहिँ बहिनीले बोलायो फेरि, अब बहिनीले बोलाएपछि नजाउँ भने नहुने, के गर्ने यस्तै छ। बाजेलाई अब एउटा हाफ कट्टु होइन, एउटा टक्क टी सर्ट, अनि किन गर्मी छ नि त अहिले, गर्मीको बेलामा हल्का हाफ कट्टु पनि लाउनुहुन्छ। अनि तपाईँको पसल होइन जस्तै अनि तपाईँको हो? ए ए
यही बस्छ सानी त्यो विश्वासै लागेन क्यारे यहाँ छानो ल
होइन, तपाईँसँग अनुहार सेम रहेछ बहिनीको। तपाईँको को भन्नुहुन्छ?
बहिनी मेरो।
ए दिदी बहिनी सेम। ल हेर नि त केटा के हो छान न यार स्पेसल स्पेसल बाजेलाई।
छान्देऊ न ट्र्याक स्ट्र्याकहरू लभली लभली छान्देऊ त ल।
अलिक डार्क
ल रिकेश दामी छान्दैन बाजेले ट्र्याक सुट अनि हाफ कट एउटा छान्दियो बाजेलाई। यो त अलिक ठिक हुँदैन नि बाजेलाई त।
यो त ठुलो हुन्छ।
साइज चाहिँ एकदम सानो गर है,
कतिको मोटो पातलो हुनुहुन्छ र?
ए बाजे त सानो सानो हो कि बाजे,
एकदम पातलो एकदमै सानो, त्यत्रो हुँदैन नि त्यो त, ठुलो हुन्छ।
यो ठुलो हुन्छ, यो ठुलो हुन्छ, सानो साइज दिनु।
हुन्छ क्या बुढा मान्छेलाई हो क्या, त्यही भएर
बच्चाको साइज
बुढो मान्छेलाई हो
ऊभन्दा पनि हाइट पनि कम, ऊभन्दा पनि पातलो।
बच्चाको एक्सेल साइज ल्याइदिनु न।
तर अलिक कालो डार्क कलरमा क्या, यो त फोहोर भइहाल्छ,
खै यो देखाउँदैछ रे साइज हुन्छ त,
साइज हुन्छ।
कालो त नलिउँ होला बाजे, घाममा हिँड्नु मान्छे अलिकति निलोसम्म लिँदा ठिक हुन्छ।
500 दुइटा हेर त, हाफ फुल दुइटै हेर,
कसलाई हेर भने मलाई हेर भने ए हो र तिमी भन्दै अहिले नै यो त अलि हुँदैन, यो त फोहोर हुन्छ, अलिक डार्क चाहियो क्या, अलिक डार्क दिन्न कलेजै हुन्छ।
हेर्नु न।
बाजेले धुनै हुँदैन,
बाजेको त्यो छोराहरूले धोइदिनु पर्यो नि त।
मिडियम
बाजेको अब छोराहरू नै हुनुहुन्न, अलिक तनाव छ क्या।
त्यही नभएर त यहाँ हामी आएको त।
एक्सएलै सानो,
डबल एक्सेल
ए नाप, तिमीलाई नाप न एकचोटि तल क्या, साजनलाई ठिक हुन्छ हुन्छ बाजेलाई हुन्छ ल।
तर यो हाल्दा धेरै उस भइहाल्छ।
भएन नि, लिएर आउनु नि, एकछिन भइहाल्छ नि। के भयो
हो ओके छ त। यो सेट भनेपछि अर्को पनि दिन्न यस्तै सेट, अब ब्लूमा दिन्न कति रे? अहिले ढुक्क ढुक्क मिल्छ नि अहिले हाम्रो रेट त।
ए रेट त छैन,
होलसेल भन्न थाल्यो भने त कुरै मिल्दैन नि।
कसैले लगाएर बेच्यो भने फरक पर्दैन।
रेट मिलेन भन्दाखेरि यहाँ कुरै हुँदैन।
यही लाने कालो
कट्टु चाहिँ कालो भयो भने केही फरक पर्दैन।
अलि योभन्दा सानो छ।
होइन कालै लगाउँ कालै लगाउँ।
यो साइज भइहाल्छ नि हौ, हाफ
ल यति
यो एकचोटि देखाउ त साजन।
इलास्टिकवाला हो, इलास्टिकवाला भइहाल्छ।
यो त त्यहाँ बाजेलाई हिपहप हुन्छ, हुँदैन यो। अघि सुरुमा देखाएको सानो थियो त साइज, यो अलिक सानो छ त, यही ब्ल्याकमा चाहियो। तिमीले बोलायो भने त म त अब आउँदैन, साजन चाहिँ आउँछ, सिङ्गल मान्छे आउँछ, अब हामी अलि आउनु मिल्दैन।
यसको कति डिस्काउन्ट हुन्छ होला नि त?
ए त्यो डिस्काउन्ट केटा बार्गेन, तिमीहरूमा बार्गेन हान्न खै होइन, कहाँ बार्गेन नगरी कहाँ हुन्छ त अनि, कहाँ हुन्छ त?
बार्गेन गर्ने प्राइस नै भनेको छैन, अनि होलसेलमा आएर पनि बार्गेन गर्ने हो भने कहाँ हुन्छ त नि?
होलसेलमा झन् हान्ने हो कि
ए केटा कुरा गर न त्यहाँ रेटहरूको
हजार हजार 2000 हान्ने नि त।
हजार हजार 2000 ठिक्क।
आउँदैन यो त,
आउँछ त्यति त ढुक्क हो नि।
1850, 1850।
अह त्यो चाहिँ महँगो भयो,
ए घटाउनु उता त 950 दिइरह,
भेडा चाहिँ यता हेर्नु न,
महँगो भयो।
यो 1000 घटी नदिने रे कहाँ आउँछ?
उता 900।
तपाईँले पनि हान्नु नि ल।
अनि
भिनाजु हेर्न
हाम्रो दाइले
के हो हामीलाई महँगो लिन खोजेको जस्तो है फेरि।
त्यही त,
महँगो किन लिनु, आएसम्म त हामी पनि दिन्छौँ नि,
हामीले नि भिनाजुलाई भेट्छौँ अब
भेनाजु
भेट्नु भइहाल्छ।
सालीसँग हामी अहिले
सालीले महँगो गर्ने रहेछ, बरु
मान्छेमा
भेनाजु हेर्नु त,
भिनाजु मनकारी हुनुहुँदो रहेछ है फेरि।
आउनेसम्म त म पनि दिइहाल्छु, मैले ल्याएको
यता भिनाजुलाई सोधे होइन, सालीसँग डिलै नगर क्या, भेनाजुसँग डिल गर्ने।
भेना
यता डिल हान न आउन, त्यो लुगाहरू लिएर आउन।
2700।
2750 होइन, त्यहाँबाट थपेर दिनु पऱ्यो। अब
अहिले महँगो हालिदिनु भनेको सस्तो।
5000 5000 अर्कोचोटि लिन आउँछ अरे क्या।
ल दिदी जान्छु।
ल दिदी आउँछु।
A few moments later.
ल साथीहरू यहाँ चाहिँ हामी तन्ना हेर्न आएको छौँ बाजेको लागि। तन्ना एकदमै डार्क डार्क, अलिकति गाढा कलर देखाउनु है आमा, गाढा कलरहरू देखाउनु, बाजेलाई फोहोर नहुने खालको चट्ट लाएर। यो त अनि कति धेरै ठुलो हुन्छ है यिनीहरू त,
दुईवटा हुन्छ कि यसमा, दुई पिस
सिरानी दुइटा त हालिदिनु पर्ला नि त खाटमा होइन, कि एउटा हालिदिने हो?
हुन्छ, दुइटै हाल्दा नि हुन्छ,
टक्क बाजेले अनि घरि यता पल्टिने घरि यता पल्टिने गरेर सुत्नु पऱ्यो नि त। अलिकति लग्जरी त मेन्टेन गराइदिनु पऱ्यो, स्ट्यान्डर्ड मेन्टेन बाजेलाई पनि।
त्यस्तो हेर्नु पर्दैन हुन्छ। काटेकै छ,
बाजेलाई सपना नराम्रो नराम्रो मात्र आउँछ भन्नुहुन्छ, यस्तो खाटमा सुतेपछि बल्ल मिठो सपना आउँछ।
काटेर लाने होला, काट्नु पर्ला त पर्दैन जस्तो यार।
खै अहिले काट्नु पर्दैन, यसको उस्तै पऱ्यो तिनवटा बन्छ होला बाजेलाई। खाटको साइज लास्टै सानो हो नि त। कति नि यसलाई
500 600
अलि मिलाएर दिनुहुन्छ होला नि। यति हो र फाइनल प्राइस है? होइन होला नि फेरि।
तकिया खोल्नु लान्छ, मिलाएर दिनु
100 टक्या हो दुइटा
यो कस्तो खाले?
भन्दा गिलो हामीले पो फर्मवाला
यसो गर, यो गिलो र साह्रो लग्यो भने कति हो?
उस्तै हो,
ल ल ल, एउटा गिलो खाले, एउटा यो चाहिँ हल्का साह्रो रहेछ क्या, साह्रो र गिलो।
तकियाको खोलिदिनु नि
बाजेलाई अब सिचुएसन अनुसार अलिकति टक्क टाउको राख्दाखेरि साह्रो भयो भने फेरि गिलोमा सर्ने क्या, दुइटा राखिदिएपछि त्यस्तो हुन्छ नि त। यिनीहरू ठुलै हो।
ठुलै रहेछ,
ए एउटा मात्र रहेछ त यो फेस टाउको, देखाउँदैछु त्यो दाग छ जस्तो छ। उ यहीँ यो त के हो यो?
धोइदिउँला अरे।
अब परिवारले हौदी होला नि त्यहाँ।
यहाँभित्र कसरी आउँछ हौ परेवा?
परेवालाई हग्यो भने त अलिकति ल यो त हुँदैन आमा, परेवालाई हगेर नि चाको पुरै पुसे जस्तो छ यता।
यो त युज गरिसक्यो अरे।
हग्या मात्र भए त अलिकति दाग हुन्छ नि त, अनि पुरै लतपतै छ त, अनि अलिकति हरामी नै परेवा परे जस्तो। कलरहरू चाहिँ एकदमै डार्क डार्क हेर्नुपर्ने हुन्छ हामीले। ल साथीहरू यहाँबाट पनि सिरानी यताउति लियो। मेन भनेको चाहिँ तपाईँको डस्टमा कि म्याट्रेस चाहिँ त्यो हामी एकछिनमा लिन्छौँ होइन। Hello, what's up?
How are you?
I'm fine. अनि के अरे खैरे खैरेनीहरू देख्यो भने चाहिँ बोल्न मन लाग्ने क्या मलाई चाहिँ। सामानहरूमा चाहिँ हामीले हल्का डिस्काउन्टहरू चाहिँ अलिकति बार्गेन किन गरिरहेको छ भन्दाखेरि चाहिँ बार्गेन गरेर बाजेको लागि हामीले जति पैसा बचाउँछ नि, बार्गेन गर्दाखेरि अलिकति 50 रुपियाँ मात्र जोगियो भने पनि त्यो 50 रुपियाँ चाहिँ बाजेलाई क्यासको रूपमा हामीले दिन्छौँ नि त। त्यही भएर चाहिँ हामीले सकभर बार्गेन गरिरहेछौँ होइन। त्यहाँ डोनेसन आएको पैसा त भनेर म त्यो हिसाबले कहिले पनि लिँदिनँ होइन, किनकि जो जसले हेल्प गर्नुभएको छ उहाँहरूको नि बोटमा फलेको पैसा हेल्प गर्नुभएको होइन कि उहाँहरूले पनि दुःख गरेर कमाएको पैसा एउटा मनले बाजेलाई अलिकति सहयोग हुन्छ, राम्रो हुन्छ भने हेल्प गर्नुभएको हो नि त। सो त्यो पैसालाई चाहिँ सकेसम्म एकदमै राम्रो युटिलाइज गरौँ भनेर चाहिँ हामीले एकदमै मिलाएर किनिरहेछौँ भनौँ न। अब गाह्रो छ, गाह्रो छ, हामी त पैसा नदिकन किन्छ त नि, दुई तिन ठाउँ नतिनेर आइसक्यो अनि हुँदैन र, हामी त पैसै बिना किनेको अनि। कति भयो?
1250।
1250।
म त दङ्ग परिल यस्तो जीवनमा, यस्तो दुखी जीवनमा दिन पाए त सिधैमा हुन्थ्यो नि, प्रभुलाई आशिकै हुन्थ्यो होला।
सिरानी दुईवटा 5 5 1250 त भएन होला नि।
एहे भन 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 1100 भयो
सनमुन यही
त्यही त।
हो।
मङ्गल।
ओहो सरी है सरी, धेरै फर्किने रहेछु म त। क्या हो परमेश्वरले मलाई त के भन्नु होला है। ओहो परमेश्वरले के भन्नु होला त।
कति वर्ष हुनुभयो तपाईँ? कति वर्ष हुनुभयो भन्नु न?
1250 भने
त्यो त कति वर्ष हुनुभयो?
म 52 कति हो, 52 53 54 55 हुन लाग्यो, पर्दैन होला नि बाबु।
ल 50 राख्नु तपाईँले, राख्नु राख्नु राख्नु, यहाँ छोराहरूले दिएको
ओहो पाप लाग्छ बाबा मलाई, बढी नलिनु भनेको छ परमेश्वरले।
होइन, लाग्दैन, राख्नु राख्नु।
प्रभु धन्यवाद।
A few moments later.
So alright guys, हामीले चाहिँ चट्ट अब फेरि तन्ना सन्ना पनि किन्यौँ। अब चाहिँ हामी फेरि यता सङ्कटा मन्दिरमा टक्क यता सनमुन स्टोरमा आएको छौँ है। किन आएको भन्दाखेरि चाहिँ बाजेको लागि त्यहाँ माथिबाट सानो सरप्राइज छ, टक्क माथि गएर म तपाईँलाई देखाउँछु। किनकि सनमुन भनेको के हो थाहा नहुनेहरूलाई सनमुन चाहिँ चस्मा पसल हो होइन, जुन चाहिँ सङ्कटामा रहेको छ। अनि अविनाश भ्लग्सको चाहिँ उहाँहरू एउटा स्पोन्सर पनि हुनुहुन्छ, त्यो हिसाबले उहाँहरूबाट पनि सानो सरप्राइज छ। टक्क लगाएर माथि जाउँ न। त्यो साथीहरू, अनि मैले लगाएको चस्मा पनि यहीँ सनमुनबाट नै हो है। चट्ट लगाएर अब चाहिँ म माथि जाँदैछु। यहाँ जानलाई चाहिँ तपाईँको यता तपाईँको यसो पसलबाटै छिर्नुपर्ने हुन्छ कि यसरी। यहाँ चाहिँ तपाईँको यसरी पसलबाट छिर्नुपर्ने हुन्छ बाटो चाहिँ। यहाँ टक्क छिरिसकेपछि यहाँ छ स्टोर। ल यो चाहिँ स्टोर रहेको छ साथीहरू।
ल भाइ, फर्स्ट अफ अल तिमीलाई एकदम धेरै धेरै धन्यवाद, सम्झेर आयो, मैले तिमीलाई बोलाएको थिएँ होइन। एकदम म एकदम एप्रिसिएट गर्छु यस्तो कामहरू गर्दै जानु छ है त। एकदम खुसी लाग्यो, मैले भिडियो हेरेको थिएँ, भाइको भिडियो चाहिँ मैले रेगुलर हेरेर आउँछु होइन। आज मैले भाइलाई बोलाएको थिएँ होइन, टक्क भाइ आयो, टाइम ल्याएर खुसी लाग्यो एकदम होइन। मलाई पनि त्यो भिडियो हेरेर एकदम भावुक भएर मलाई पनि सानो सहयोग एउटा गर्न मन लाग्यो भनेर भाइलाई बोलाएको थिएँ मैले है। धेरै धेरै धन्यवाद आइदियो होइन। हाम्रो स्पेसल सनग्लासको स्टोर रहेछ, चस्मा पसल हो होइन। अनि चस्मा पसलको स्टोरबाट तपाईँको केही मलाई गर्न सहयोग गर्न मन लागेको भएर भाइलाई चाहिँ मैले बोलाएको भएर आएको छ। ल भाइ तिमी पनि भन्नु ल।
र तपाईँहरूलाई चस्मा चाहिन्छ भने चाहिँ यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले यो स्टोरको फेसबुकको पेजको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु, वाट्सएप नम्बर पनि स्क्रिनमा राखिदिएको छु।
विशेष म काटिहालेँ, भाइको भिडियो हेरेर आउनुलाई चाहिँ विशेष छुट, विशेष भन्दा पनि विशेष। ल भाइले भनिदिन्छु, ल कति भन्थ्यौ तिमी हामीलाई?
मेरो भिडियोबाट जो चाहिँ हेरेर आउँछ, मेरो नाम लिएर आउनुहुन्छ भने चाहिँ 15% चाहिँ यहाँबाट डिस्काउन्ट हुन्छ तपाईँहरूलाई चाहिँ।
एकदम
सबैजनाले अर्डर गरिदिनु होला, नेपालभरि डेलिभर हुन्छ।
म चाहिँ अझ विशेष गरी अहिले बाजेको एउटा भिडियो हेरेको थिएँ, एकदम मलाई पनि एकदम मनैदेखि दुःख लागेको थियो होइन। भाइले यस्तो बिचरा यस्तो कसै मिडियै नखुल्ने ठाउँमा भाइ गएर होइन यस्तो राम्ररी गरिदियो, एकदम खुसी लाग्यो। तिमीलाई धेरै धेरै आशीर्वाद पनि छ। र भाइको लागि सहयोग चाहिँ मैले बाजेको लागि चाहिँ है, भाइको लागि चाहिँ होइन, म बाजेको लागि म त जान भ्याउँदिनँ। र भाइको थ्रुबाट मैले 2005 रुपियाँ चाहिँ मैले मेरो नामकोबाट सहयोग गर्दैछु मैले है त। ल भाइलाई है त, ल राम्रोसँग गर। अनि त्यसपछि मैले बाजेको लागि चाहिँ एउटा चस्मा पनि टक्क बाजेलाई चिटिक्क बनाएर है, टक्क एकदम रसिलो पसिलो बनाएर चस्मा पनि एउटा ट्याक्क लगाएर मलाई फोटो पठाउने है त। बाजेको लागि एउटा आँखाको लागि गर्मीको लागि चस्मा पनि पठाइदिन्छु मैले है त। ल ल चस्माको लागि चाहिँ अहिले तपाईँहरू चाहिँ है चस्मा चाहियो यहाँ पाइयो।
धन्यवाद। यहाँ पायो। सो अलराइट गाइज, हामी चाहिँ सनमुनबाट निस्क्यौँ अनि अझै पनि हामीलाई धेरै सामानहरू किन्नु छ होइन। अनि यहाँ सनमुनमा चाहिँ हामीलाई हल्का वेट गर्नुपर्ने भयो किनकि त्यहाँ धेरै कस्टमरहरू आइरहेको कारणले गर्दाखेरि हामीले भिडियो बनाउन पाएन। अनि सरप्राइजको लागि धेरै धेरै धन्यवाद। हजुरहरूलाई चस्मा चाहिएमा सनमुनलाई सम्झिनु होला भन्न चाहन्छु है। सबैजना मामफुली ग्याङहरूले सनमुनबाट लभली लभली डिजाइन भएको चस्मा मगाउनु पर्यो है, बवाल बवाल मामफुली। ल साथीहरू, मैले चस्मा लाउनु बिर्सेछु होइन, तपाईँहरूले पनि चस्मा अर्डर गर्ने बेला चाहिँ अविनाशको नाम लिन नबिर्सिनु होला है साथीहरू। मेरो नामबाट चाहिँ तपाईँहरूले 15% डिस्काउन्ट पाउनुहुनेछ। चट्ट लाएर बवाल बवाल मगाउनु पऱ्यो। ल ल साथीभाइहरू, हामी चाहिँ यहाँ बाजेको लागि डस्नाको लागि आएको छौँ होइन। चट्ट लाएर यहाँ डस्ना, राजा यहाँ मलाई एउटा डस्ना बनाउनु पऱ्यो। ल साथीहरू, हामी चाहिँ अब यहाँबाट बाजेको लागि डस्ना बनाइदिन्छौँ। अनि भोलि बिहानसम्म चाहिएको छ है हामीलाई चाहिँ, 10 बजीभित्रमा चाहिँ हामीलाई डस्ना चाहिएको छ। अनि त्यसपछि भोलि ओभरअलमा सबै कुराहरू हामी बाजार लगिदिन्छौँ, भोलिको भ्लग छुट्टै हुन्छ। अनि सनमुनलाई म फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जस धेरै धेरैजनाको फेभरेट युट्युबर भनेको एमआरबी भ्लग, सुरक्षा केसी अनि डोना थापा होइन, उहाँहरूले पनि सनमुनकै चस्मा लाउनुहुन्छ क्या। अनि एरोन थापा भयो होइन, अब उहाँहरूले त तपाईँहरूले चिन्नु नै हुन्छ होला, उहाँहरूले पनि सनमुनकै चस्मा लाउँछ र हाम्रो लागि यति ठुलो ब्रान्डबाट चाहिँ सपोर्ट आउनु भनेको एकदमै राम्रो हो। सो सबैले सनमुनलाई पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। एकदम बाक्लो हुनु पऱ्यो क्या।
15 किलो यो क्वालिटीको छ सर।
ल यसको बनायो भने कति पर्छ?
यो हजुरको 3300सम्म हुन्छ sir.
A few moments later.
एकदम मिलाएर रेटहरू एकदम मिलाइदिनु भयो। जस 15 किलो कपासको तपाईँको 2500सम्म गरिदिनु भयो भनौँ न, यो चाहिँ राम्रो रेट होला सायद। चट्ट लगाएर भोलि बिहान 10 बजीसम्म चाहिँ रेडी। भोलि बाजेलाई लग्जरी पारामा त सुताउनु पऱ्यो। हेर्नुहोस् साथीहरू। ल साथीहरू, बाजेको लागि चाहिँ हामीले यो जुत्ता हेरिदिएको छौँ होइन। अब साइज चाहिँ हुन्छ कि हुँदैन, भोलि साइज भएन भने चाहिँ साट्न आउँछ दाइ है।
अर्को त्योभन्दा ठुलो लग्यो भने 650 पर्छ।
तेल गयो है, अनि त्यसपछि चिनी गयो, अनि त्यसपछि चियापत्ती आधा केजी गयो, अनि
हजुर हजुर
नुन पनि गयो, अन्डा।
नुन पनि गयो, अनि त्यसपछि अन्डा भयो, अनि फ्रुटी भयो, अनि यो चामल एक बोरा आउँदैछ, अनि साबुन एउटा लुगा धुने यो दुईवटा, अनि यो डेटोल एउटा।
हजुर हजुर। के अरे एक पेटी पाइलटलाई कति छ?
पाइलट त छ,
पाइलट त भने त अघि तपाईँलाई मैले बाजेलाई खाने पाइलटै हो नि।
पाइलटै हो।
क्याप्टेन चाहिँ मेरो ड्याडीको लागि म यहाँ क्याप्टेन किन्न आइरहन्थेँ, त्यही भएर क्याप्टेन सोच्नु भएको छ क्या। र साथीभाइहरू, हाम्रो यता किनमेल चाहिँ सबै कुराहरू सक्यो। यहाँ छ अन्डा, तपाईँको यता चामल, अब यो चाहिँ हामी घर लान लाग्छौँ होइन। यहाँभित्र सबै कुराहरू छ, अघि सबै देखाइसकेँ। यो चाहिँ चप्पल तन्ना सन्ना हो, चस्मा छ। अनि त्यही हो साथीहरू, अब आजको दिनको हाम्रो सबै किनमेलहरू सक्यो। अझै कति कुराहरू किन्नु बाँकी छ, त्यो चाहिँ भोलि बिहान उठेर किन्नुपर्ने छ। अनि त्यही हो, अब यसपछिको भ्लग चाहिँ मिस नगर्नु होला। अनि यहाँसम्म हेर्नु भएको छ भने भिडियोलाई लाइक र एक सेयर गरिदिनु होला भन्न चाहन्छु है। अनि त्यही हो साथीभाइहरू, जस खुसी लागिरहेछ बाजालाई यसरी सहयोग गर्न पाउँदाखेरि। हजुरहरू सबैले साथ नदिनु भएको भए सायद यो चिज पुरा हुने थिएन होइन। अनि नेक्स्ट भ्लगको लागि सबैजना अलिकति वेट गरेर बस्दिनु होला। र अब चाहिँ हामी घर जान्छौँ। अनि त्यही हो, मलाई यो भ्लग एडिट गर्नु छ र यति नै भन्दै आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। Once again thank you so much everyone for your love and support. Stay safe, take care.
अरूको कुरो त सुनेर दौडिनु दौडियो चारतिर, चौरो परेपछि पो थाहा भो धन सबै